सरकारलाई प्रचण्ड पुत्री गंगा दाहालको खुला चुनौती, भन्छन् हाम्रो परिवारमाथि छानबिन होस् तर हाम्रा विरुद्ध अफवाह फैलाउने काम बन्द गरियोस्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको छोरी गंगा दाहालले आफू र आफ्नो परिवारमाथि लाग्ने आरोपको कानुनी छानबिन गर्न सरकारलाई खुला चुनौती दिएकी छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै दाहालले राज्यका जुनसुकै निकायले गर्ने कानुनी अनुसन्धानमा आफू र आफ्नो परिवार सहयोग गर्न तयार रहेको बताएकी हुन्। तर प्रमाण बिनै पटक पटक परिवारलाई लक्षित गरी अफवाह फैलाउने कामप्रति उनले आपत्ति जनाएकी छन्। संविधान र कानुन बमोजिम जुनसुकै निकायले गर्ने कानुनी छानबिनका लागि म र मेरो परिवार सदैव तयार छौँ, उनले लेखेकी छन्। तर फेरि पनि बेला बेलामा यस्ता अफवाह किन फैलाइन्छ, कुन उद्देश्यका साथ फैलाइन्छ? दाहालले आफूहरूले राज्यलाई सम्पत्ति विवरण बुझाइसकेको उल्लेख गर्दै आर्थिक अनियमितता वा पदको दुरुपयोग गरेको प्रमाणित भए कानुनी कारबाही भोग्न तयार रहेको बताएकी छन्। उनले आफूहरूले अहिलेसम्म कुनै आर्थिक गलत गतिविधि नगरेको र आगामी दिनमा पनि नगर्ने दावी गरेकी छन्। गलत गरेको पुष्टि भए कारबाही भोग्नेछौँ, तर बिना कारण र बिना गल्तीको आरोप स्वीकार्य छैन, उनले भनेकी छन्। दाहालले आफूहरू राजनैतिक सङ्घर्षका क्रममा मृत्युको मुखबाट बाँचेर आएको उल्लेख गर्दै नागरिकहरूलाई धोका दिनु आफ्नो राजनैतिक संस्कार नभएको दावी समेत गरेकी छन्। उनले आफ्ना बुवा प्रचण्डलाई छोरीको नाताले सहयोग गर्नु नै अपराध मान्ने कि भन्दै प्रश्न समेत गरेकी छन्। व्यक्तिगत जीवन समेत त्यागेर राजनैतिक यात्रामा सहयोग गरेको विषयलाई लिएर प्रश्न उठाइएको प्रति उनले गम्भीर असन्तुष्टि जनाएकी छन्। दाहालले आफू र आफ्नो परिवारमाथि लागेका आरोपलाई अस्वीकार गर्दै सरकारले आवश्यक ठाने जुनसुकै अनुसन्धान गर्न सक्ने दोहोऱ्याएकी छन्। साथै प्रमाण बिनाका आरोप र अफवाह फैलाउने प्रवृत्तिप्रति सरकारको गम्भीर ध्यानाकर्षण समेत दाहालले गराएकी छन्।